Hello everyone,
Nepali we are say Buniya होइन,
हामी चाहिँ यहाँ पिठो बनाउँदैछौँ। हामी के बनाउनलाई buniya,
we prepare sweet item
sweet items buniya, this is called buniya. अब कस्तो बनाउँछ, कस्तो बन्छ होइन, let's see.
बुनिया।
यसको चाहिँ व्यापक बुनिया बनाउनेछौँ। के को अवसरमा? विज्ञान दिवसको सुअवसरमा,
त्यो पनि हो, मेन चाहिँ विश्वकर्मा पूजा,
विश्वकर्मा बाबाको अवसरमा चाहिँ अब आफूलाई त त्यो मतलब जुन भेहिकल छ त्यसलाई चलाउनै आउँदैन, अनि पूजा गरेपछि अलिक खुसी भएर आइहाल्छ कि त्यसै पूजा गरेको आधारमा भनेर हामी चाहिँ बरु जेसुकै होस् पूजा चाहिँ गरौँ।
त्यही पनि पूजा गर्ने भनेर।
चलाउन आयो नआयो नि बरु खाने अवसर त हो होइन, अनि त्यही भएर अवसरमा खानेकुरा चाहिँ छुटाउनु हुँदैन, अरू कुरा त त्यस्तै उस्तै हो भाइ, त्यो सिक्ने कुरा त बिस्तारै सिक्ला भनेर हामी चाहिँ बुनिया पकाउँदैछौँ। पकाउने भाँडा छैन, हामी त्यही पनि जुगाड लगाउँछौँ, हुन्छ कि हुँदैन, let's see. पाक पकाउँदैछौँ। पाक भनेको चिनीलाई पगालेर, हामी हेर्दाखेरि कति सेतो चिनी देख्छौँ, लास्टमा पकाउँदाखेरि चाहिँ यो पनि चिनी नै हो है। हुन चाहिँ यो चिनी जस्तै देखिँदैन, पुरै त्यो यति धेरै यस्तो कालो न कालो देखिन्छ। हामी चाहिँ व्यापक बुनिया पकाउने पनि हामीसँग फेरि खतरा छ। यो चाहिँ हाम्रो झाँगर हो। यसरी गरेपछि
उयो ल्याउनु त आरी यता त्यो राख्नु। मैले यहाँनिर उयो पनि देखिरहेको छु हौ, यस्तो
यसमा नि एउटा केहीको बेड लाएर यसमा चाहिँ केही जोडेर यसलाई लामो बनाउनु भयो भने हुन्थ्यो नि है।
बाँसको।
यसले अलि हात पोल्ने रहेछ क्या पोल्न चाहिँ।
अब माथि गएर आएर त्यसरी खोल्दाखेरि क्या अलिक लामो बनाउनु।
एकदमै हाम्रो बुनिया चाहिँ एकदम स्पेसलवाला बुनिया छ बनाउनु चाहिँ, तर यो हामीसँग सामान थिएन नि त बनाउने, त्यही पनि हामीले बनाएको छ, त्यही भएर गाह्रो चाहिँ गाह्रै छ।
यहाँनिर थियो त हो, एक्स्ट्रा पऱ्यो पनि थियो त चन्द्रामी, त्यो
छन त छ, उहाँ पल्लो घर छ होला।
स्क्रुको यहाँभित्र के गर्नु?
हेर्नु त त्यो भित्र त्यो थामको उता साइडतिर यहाँ आउनु त म हेरिहेर्छु। हामीले चाहिँ यसरी गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। हाम्रो रिसेन्ट टाइममा 10 बजेर 13 मिनट टाइम गइसकेको छ। हामीलाई यति बुनिया पकाइसकेपछि चाहिँ के भन्ने कुरा थाहा भयो भने हाम्रो चिनी पातलो भएछ। चिनी चाहिँ पातलो भएछ, त्यही भएर गुल्नै भएन रहेछ भनेर थाहा भयो। त्यही भएर हामी चिनी पकाएको पकाइ गरेको। अनि यसलाई चाहिँ खै यति पकाउँदा पनि अहिले पनि खै अब हुँदा हुँदै बिचमा यस्तो हुन्छ। यहाँबाट चाहिँ एउटा पाठ के सिक्यो भने बुनिया पकाउँदाखेरि चाहिँ आगो चाहिँ एकदम हुनुपर्दो रहेछ क्या, ठिक्क आगो हुनुपर्दो रहेछ, नत्र यस्तो भइहाल्छ। यो के हो अब, यो सेलरोटी हो कि बाबर रोटी हो? हुन्छ। हामीले अहिले बाइक धुने काम गर्दैछौँ। बाइक चाहिँ अब धुन चाहिँ भ्याइएन, यसरी बाइक धुने त होइन, तर हिजो हाम्रो के थियो सानो मिस स्कुलमा धेरै काम थियो, अनि त्यही भएर आउन पनि भ्याइएन अनि बाइक धुन पनि भ्याइएन। अनि अहिले चाहिँ अब यसो अलिअलि पुसपास गरेर बाइकको पूजा गर्ने भन्ने हामी सोच्दैछौँ। भयो,
अगाडि बनाइदिनु।
मैले आज अब
किन लुक्नु पर्यो यहाँ? वेन्ट रङ यो अनि ओके गर्ने,
हुँदैन हौ।
ओके गर्ने, ट्राई। ल त्यस्तै हुन्छ कहिले काहीँ।
मैले अफ गरेर खोल्नु नि भनेको आफै हुँदैन।
यही पूर्ण स्वास्तिक होता है। Thank you. चलिए जानते हैं आज स्वास्तिक बनाना कैसे सही होता है और इसका क्या अर्थ होता है। तो सबसे पहले एक सीधी लाइन खींच लेंगे जिसका बीचों बीच का स्थान
धेरै गिलो भएछ नि त,
छैन अब अरू।
होता है ब्रह्म का, इसलिए इसको कभी भी लाइन को कट नहीं करना चाहिए।
भाउजूसँग छैन होला।
और ये जो हमारी चार लाइन
बाइकले चाहिँ अबदेखि मलाई चाहिँ यस्तो हुनु पऱ्यो कि सिक्न आउन नि खासै भ्याइँदैन, अनि ह्यान्ड ब्रेक आफै झुकेर ह्यान्ड ब्रेक लाग्छ।
त्यो चाहिँ नझुकिनु पर्यो।
यो अब म झुकिनु भएन, अबदेखि मेरो कहिले मेरो बाइक नलडोस् होइन, अनि धेरै खर्च नगरोस् बाइकले, कुनै पनि पार्ट्स नबिग्रियोस्। के भन्नु,
के भन्नु?
विश्वकर्मा बाबा
विश्वकर्मा बाबा कि,
जय
विश्वकर्मा बाबा कि,
जय।
जय
एक खेप भयो है, तिन खेप।
विश्वकर्मा बाबा कि।
जय
अनि कसरी घुम्दा पनि यस्तो अलिक ज्ञानी भएर घुम्नु पऱ्यो कि
भने भने गर्नु न।
ज्ञानी त यो त लजावती झार जस्तै
विश्वकर्मा बाबा कि।
जय
भयो, दुई खेप मात्रै हुँदैछ हौ।
देख्दैन यहाँ त यस्तो
जय
विश्वकर्मा बाबा कि
जय।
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 ल अब त्यहाँ राख्न,
अब कहाँ राख्ने यसलाई? यस्तो लाइन बनाउँछौँ, अनि त्यस पछाडि
त्यहाँबाट त्यसलाई काट्नु हुँदैन, यता जोडिदिने।
यस्तो गर्ने, यस्तो गर्ने,
अब त्यसलाई उँभो, यसलाई उँभो फर्काउन,
अँ गर्ने,
की होती है सालोक्य।
यसलाई यता फर्काउन,
इतना करने के बाद
उता त्यहाँबाट त्यसलाई भयो।
तर यो धेरै गिलो भएछ क्या।
स्वास्तिक अधूरा ही होता है। अब जो साइड की ये चार लाइनें होती हैं ये होती हैं अहंकार, मन, चित्त और बुद्धि की।
उता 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 लाइन तान्नु,
ये जो चार बिंदु हम लगाते हैं वो होते हैं समर्पण, प्रेम, विश्वास और श्रद्धा के।
यता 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 चारतिर तान्नु न खुट्टा।
तो जब तक ये पूरा स्वास्तिक नहीं बनता तब तक स्वास्तिक अधूरा ही माना जाता है और स्वास्तिक कभी भी प्लस का साइन करके।
अनि त्यस पछाडि यसको यस्तो, अनि यस्तो,
युट्युबमा भिडियो हेर्नु नि हाँसै मर्छ स्वस्ति।
ल
अब स्वस्ति गरेर के गर्छ?
स्वस्तिक भयो। भन्ने मूल नाराको साथ हामीले चाहिँ देशभरि नै विभिन्न विद्यालयहरूले विभिन्न विज्ञानसँग सम्बन्धित साइन्स रिलेटेड विभिन्न सङ्घ संस्थाहरूले यो प्रोग्राम चाहिँ मनाउँदै हुनुहुन्छ र हामीले पनि त्यही अनुसार यो प्रोग्रामलाई मनाउँ र साना साना भाइ बहिनीहरूले पनि विज्ञानका सामानहरूलाई अब 4 कक्षादेखि माथि मात्रै, 4 क्लासभन्दा माथि मात्रै हाम्रो साइन्स सब्जेक्ट भएको भएर त्योभन्दा सानो भाइ बहिनीहरूले साइन्सको यी इन्स्ट्रुमेन्टहरू अहिलेसम्म देख्नै पाएको छैन। त्यही भएर आज चाहिँ प्रेजेन्टेसन प्रोग्राम राखौँ र साना साना भाइ बहिनीहरूले पनि यो सामानहरूलाई देख्ने अवसर पाओस्। अब सबैजनालाई साइन्स ल्याबमा लान पनि सानोलाई हामीले लगेका छैनौँ, त्यही भएर यो सामानसँग उनीहरूले पनि हाम्रो स्कुलमा पनि यस्तो सामानहरू छ भनेर एउटा देख्ने अवसर पनि हो भनेर आज हामीले यो प्रोग्राम राखेका छौँ। आसन ग्रहण गरिदिनु हुनको लागि यसै कालिका आधारभूत विद्यालयका बीबीएस अध्यक्ष श्री पदम बहादुर तामाङज्यूलाई म यस स्टेजमा अगाडि आएर कुर्सीमा बस्न आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आजको प्रमुख अतिथिको रूपमा हाम्रो जर्मनबाट आउनुभएको छ थियो सरलाई आएर यहाँ चेयरमा आएर यहाँ बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आजको विशिष्ट अतिथिको रूपमा हाम्रो युडब्लुएसबाट आउनुभएको छ सुषमा घिमिरे म्यामलाई पनि आएर चेयरमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथिहरू हुनुहुन्छ डम।
बिहाक चाहिँ कसरी?
च्याट रोल नम्बर 2। यहाँनिर चाहिँ फस्फोरस परमाणुको संरचना देखाइएको छ। फस्फोरस 14 नम्बरमा पर्छ र प्रोटोनलाई प्रोटोनलाई पी प्लसले जनाइन्छ भने न्युट्रोनलाई एन नटले जनाइन्छ। पहिलो सेलमा दुईवटा इलेक्ट्रोन र दोस्रो सेलमा आठवटा अनि तेस्रो सेलमा छवटा गरेर जम्मा 15वटा इलेक्ट्रोन अट्छन् र यसले।
आज म क्लोरिनको संरचना देखाउन गइरहेको छु। प्रोटोनलाई पी प्लसले जनाइन्छ भने न्युट्रोनलाई एन नटले जनाइन्छ। यसको क्लोरिनको पहिलो सेल।
हात हल्लाइदिनु।
चाहिँ चिन्ने उनी त्यो इन्स्ट्रुमेन्टको के हो त काम होइन, तिनीहरूको फङ्सन र तिनीहरूको नेम, यो दुईटा चाहिँ 5 कक्षाका भाइ बहिनीहरूले भन्नेछन्। हामीले 5 कक्षाको भाइ बहिनीलाई यता राखेका छौँ र भाइ बहिनीहरूले आफूले चिनेको इन्स्ट्रुमेन्टको परिचय दिनेछन्। त्यो कार्यक्रम हामीले राख्नेछौँ र यो कार्यक्रमको लागि चाहिँ एक्टिभली
र समूह डीले आफ्नो अङ्कमा एक अङ्क थप्न सफल भएको छ र प्रश्न रोक्ने पालो रहेको छ समूह सीको। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, ध्यान दिएर सुन्ने। कोशी टप्पु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? कोशी टप्पु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? खोखो खेलमा एक टिममा कतिजना खेलाडी हुन्छन्? 11 गलत जवाफ भएको छ र यही प्रश्न जान्छ समूह डीलाई। त्रिफला भनेर कुन कुन फललाई चिनिन्छ?
यता हुनुहुन्छ दुईजना म्यामहरू विथ टु ब्युटिफुल सिस्टर के अरे डटर्स।